एपिएफको र हाम्रो भनेको उस्तै उस्तै हो कि कहिले एपिएफले जित्ने कहिले हामीले, अब 19-20 को मात्रै हो, जसको चाहिँ अलिकति डिफेन्स रिसिभ लक लाग्यो उसले जित्ने हो। त्यसमा नि अब हाम्रो चाहिँ प्लेयरहरूले सबैजनाले चाहिँ अब सोचेभन्दा राम्रो खेलिदिनु भयो, रिसिभदेखि लिएर स्पाइकहरूमा सबै राम्रो खेल्यो। अब सबैसँग खेलेर नै हामीले अलिकति म्याच एक्सपिरियन्स नै हुने भयो र स्ट्रगल नै हामीले धेरै गर्नुपर्ने हुन्छ, किनभने सबै टिमसँग खेलेर अब स्ट्रङ टिमहरूसँग खेलेर जितेर फाइनल भिड्न पर्ने हुन्छ। त्यसकारण चाहिँ अब धेरै मेहनत गर्नुपर्छ। च्याम्पियन बन्ने त अब सबै टिमहरू यहाँ पार्टिसिपेट भएको 8वटै टिम च्याम्पियन बन्ने, अब आफ्नो चाहिँ अब च्याम्पियन बन्ने बन्छु नै भनेर आएको हुन्छ होइन। त्यसमा पनि अब हाम्रो टिम जे होस् लगभग अब फाइनल सेमी फाइनल चाहिँ पुगेकै हुन्छ होइन। त्यस कारणले नि अब हाम्रो चाहिँ अब टिम चाहिँ तयारी चाहिँ अब फाइनलकै लागि फाइनल पुगिन्छ भन्ने चाहिँ अब हिसाबले त्यसरी गरेको छ। अब गेममा त अब हारजित त हुने आफ्नो ठाउँमा छ, हारजित हुन्छ त्यो गेम पछाडि पनि थाहा हुन्छ, नभए त अब जे होस् फाइनलसम्म पुग्ने तय चाहिँ हामीले प्र्याक्टिसदेखि लिएर अब फाइनलसम्म पुगिन्छ, फाइनल खेलिन्छ यसपालि पनि भन्ने होप छ। विदेशी खेलाडीसँग हामीले खेल्नु पाउने त एउटा अपर्च्युनिटी हो, किनभने अब उहाँहरू अब अलिकति धेरै म्याच खेलेको हामीभन्दा हाई लेभलको प्लेयरहरू हुनुहुन्छ, त्योसँग अब उहाँहरूसँग हामीले खेल्न पाउनु भनेको त एकदम अपर्च्युनिटी हो, ठुलो अपर्च्युनिटी। अब यो एनबिए लिग प्रत्येक वर्षमा चाहिँ अब दुई तिन टिमले चाहिँ अझ धेरै टिमले चाहिँ अब विदेशी प्लेयर ल्याइदिनु भयो भने हामीले धेरै एक्सपिरियन्स पाइन्छ कि विदेशी गेम जित्नु मात्रै ठुलो कुरा होइन, हारले पनि धेरै कुरा सिकाउँछ।
एकदम
आफूभन्दा हाई लेभलको प्लेयरहरूसँग खेल्न पाउनु नै ठुलो कुरा।
सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। त्यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र म तपाईँको साथमा रहेको छु प्रिया छेत्री। आज हामी यो फियाम कपकै दौरानमा छौँ दर्शक महानुभावहरू र यसै गरी आज तेस्रो दिनको खेल र तेस्रो दिनको खेल हुँदै गर्दा तेस्रो जित रहेको छ त्रिभुवन आर्मी क्लबको र यो फियाम कप एनबिए वुमन तथा मेन भलिबल लिगको यो च्याम्पियन्सको हामी दौरानमै छौँ र यसै गरी हाम्रो माझमा हुनुहुन्छ त्रिभुवन आर्मी क्लबका खेलाडी र पछिल्लो समयमा धेरै आम दर्शक मामाहरूको एउटा चासोको विषय थियो र उहाँ कमब्याक भइसक्नु भएको छ र त्यो नाम हो धन बहादुर भट्ट। हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आना पनि हुनुहुन्छ।
एकदम आरामै भएर भर्खर खेलेर सक्ने।
र आजको कुराकानी गर्नेमा सर, आजको एफएफसँग खेल थियो, केही प्रतिस्पर्धात्मक खेल हुने आकलन गरिएको थियो र त्यसले आजको खेललाई कसरी लिनुभएको थियो सर?
हामीले चाहिँ अब आजको खेल अब एपिएफको र हाम्रो भनेको उस्तै उस्तै हो कि कहिले एपिएफले जित्ने कहिले हामीले, अब 19-20 को मात्रै हो, जसको चाहिँ अलिकति डिफेन्स रिसिभ लक लाग्यो उसले जित्ने हो। त्यसमा नि अब हाम्रो चाहिँ प्लेयरहरूले सबैजनाले चाहिँ अब सोचेभन्दा राम्रो खेलिदिनु भयो, रिसिभदेखि लिएर स्पाइकहरूमा सबै राम्रो खेल्यो। अब त्यसमा फेरि एकजना चाहिँ अझ मानबहादुर श्रेष्ठ उसले आज अलिकति सोचे जस्तो खेल्न सकिएन, त्यो खेल्न नसक्दा पनि अब अरू प्लेयरहरूले राम्रो खेलेर चाहिँ हामी जे होस् 3-0 को सेटमा जित्न सफल भयो।
र दुईवटा सेट जिते लगत्तै तपाईँहरू अलिक त्यस सेटमा केही अलिकति केही एउटा प्रतिस्पर्धा हुने आकलन थियो र तपाईँहरू केही अङ्कले पछाडि रहनु भएको थियो र अब पछि पुनः कमब्याक गर्नुभएको थियो र त्यो एउटा आवश्यकताको खेलाडीको रूपमा तपाईँले पनि त्यो कमब्याक गर्नुभएको थियो उत्कृष्ट। आजको खेलमा कतिवटा सेटिस्फाई हुनुहुन्छ तपाईँ?
आजको गेममा एकदम सोचेभन्दा धेरै राम्रो खेलेछ हाम्रो टिमले, म लगायत। अब बिचमा अलिकति लास्ट सेटको सुरुमा चाहिँ अलिकति कम्बिनेसन नमिलेको, रिसिभदेखि लिएर अब सेटरले चाहिँ फाल्ने ठाउँमा नफाल्ने र स्पाइकरले अब किल स्पाइक हान्न नसक्नुको कारण चाहिँ अलिकति 2-4 पोइन्ट चाहिँ माथि लिड भएको थियो। त्यसलाई अब हामीले त्यसरी नै मिलाएर फेरि पछि चाहिँ कमब्याक गर्न सक्यौँ हामी।
र केही समय अगाडि मात्र यो क्लब च्याम्पियनसिप समापन भएको थियो, त्यसमा चाहिँ तपाईँहरू फाइनलको यात्रा सायद यो अविस्मरणीय रहेको थियो योभन्दा अगाडिको फाइनल होइन। र यो पटक अलिकति केही स्ट्रगल गर्नुपर्ने एउटा उत्पन्न भएको छ, किन भन्दा यो पटक झन् टिपटप हेल्थ नेपाल, गण्डकी प्रदेश, सुदूरपश्चिमले पनि विदेशी खेलाडीहरूको एउटा आमन्त्रित भएर आउनुभएको छ मैदानमा। के छ धन सर, यो पटकको लिग च्याम्पियनको दौरान कस्तो होला धन सर?
यो पटक पनि अब पहिलाको भन्दा झनै बढी चाहिँ स्ट्रगल गर्नुपर्ने छ, किनभने अब पहिला चाहिँ अलिकति टिपटप हेल्थ नेपाल अब पुलिस यति अहिले जतिको स्ट्रङ टिमहरू थिएन पहिला चाहिँ। अब अहिले चाहिँ अब यो के भने राउन्ड रोबिङमा चाहिँ कस्तो भने सबै टिमसँग सबैले खेलेर जितेरै जानुपर्ने हुन्छ। अब लिगमा चाहिँ अब यो दुईवटा पोल चारवटा पोल छुट्टाएको यसरी छुट्याएर खेलेको भए चाहिँ अब दुई तिन टिमलाई चाहिँ जितेर चाहिँ रनर विनर भएर खेल्न फाइनल पुग्न सजिलो हुन्थ्यो भने अहिले त सबै टिमलाई नै चाहिँ सबैसँग खेलेर नै हामीले अलिकति म्याच एक्सपिरियन्स नै हुने भयो र स्ट्रगल नै हामीले धेरै गर्नुपर्ने हुन्छ, किनभने सबै टिमसँग खेलेर अब स्ट्रङ टिमहरूसँग खेलेर जितेर फाइनल भिड्न पर्ने हुन्छ। त्यसकारण चाहिँ अब धेरै मेहनत गर्नुपर्छ।
र अहिलेसम्म आइपुग्दा तपाईँहरूको यात्रा पनि एकदम सुखदै मानिएको छ, यो यात्रालाई कसरी लिनु भएको छ?
अहिलेसम्म अब हिजो र अस्ति हामीले जित्यो, आज पनि विनर भयो। अब अर्को म्याचहरूमा हाम्रो एकदम एकदम जे होस् स्ट्रङ स्ट्रङ टिमहरूसँग छ। अब भोलि सुदूरपश्चिम छ, त्यसै अब गण्डकी, अब हेल्थ नेपाल, पुलिस सबै एकदम स्ट्रङ छ टिमहरू चाहिँ। अब त्यसै
अझ चारवटा खेल बाँकी छ, चारवटै टोलीसँग प्रतिस्पर्धा खेल्नुपर्ने स्थिति छ अझै।
एकदम चारवटै टिमसँग चाहिँ हामीले अझै प्रतिस्पर्धा आजभन्दा पनि अब बेटर खेल्नुपर्ने हुन्छ। कम्बिनेसन मिलाएर अब हरेक कुरामा चाहिँ अब जितेर चाहिँ फाइनलको तयारी चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ फाइनलसम्म पुग्नको लागि चाहिँ।
पक्कै पनि तपाईँसँग एउटा लामो अनुभव पनि छ, एउटा नेपाली राष्ट्र एउटा भलिबललाई एउटा कन्ट्रिब्युट योगदान तपाईँको पनि निकै लामो सङ्घर्ष छ, पक्कै पनि दर्शक महानुभावहरूलाई पनि त्यो अवगत नै छ। र अब यो सबै टिमहरू यो च्याम्पियन लिग च्याम्पियनको दौडानमा छन् होइन, र तपाईँको एउटा भनौँ न एज अ पर्सनली धन बहादुर भट्टको एउटा कन्फिडेन्सले अब के भन्नुहुन्छ, यो पटकको च्याम्पियनमा हामी कतिको आशावादी छौँ भन्ने के लागिरहेको छ?
अब च्याम्पियन बन्ने त अब सबै टिमहरू यहाँ पार्टिसिपेट भएको आठवटै टिम च्याम्पियन बन्ने, अब आफ्नो चाहिँ अब च्याम्पियन बन्छु नै भनेर आएको हुन्छ होइन। त्यसमा पनि अब हाम्रो टिम जे होस् लगभग अब फाइनल सेमी फाइनल चाहिँ पुगेकै हुन्छ होइन। त्यस कारणले नि अब हाम्रो चाहिँ अब टिम चाहिँ तयारी चाहिँ अब फाइनलकै लागि फाइनल पुगिन्छ भन्ने चाहिँ अब हिसाबले त्यसरी गरेको छ। अब गेममा त अब हारजित त हुने आफ्नो ठाउँमा छ, हारजित हुन्छ, त्यो गेम पछाडि पनि थाहा हुन्छ। नभए त अब जे होस् फाइनलसम्म पुग्ने तय चाहिँ हामीले प्र्याक्टिसदेखि लिएर अब फाइनलसम्म पुगिन्छ, फाइनल खेलिन्छ यसपालि पनि भन्ने होप छ।
अहिलेसम्मको खेल हेर्ने भने तपाईँहरूको यो तिनवटा खेल जितिसक्नु भएको छ र खेल हेर्ने सुखद नै रहेको छ। अहिलेसम्म खेलको नतिजा हेर्ने हो भने तपाईँहरू लगभग लगभग तपाईँको त्यो ऱ्याङ्किङमा पुग्ने एकदम आकलन पनि छ पक्कै पनि होइन?
हजुर, त्यसमा चाहिँ अब फाइनलसम्म अब आजको गेमसम्म चाहिँ छ। अब अबको गेमहरू चाहिँ किनभने प्रतिस्पर्धा अरू टिम पनि अब अझै स्ट्रङ स्ट्रङ टिमसँग हामीले खेल्ने नै छ। गेम त अब सुरुमै अब हामी फाइनल पुग्छौँ जित्छु भन्ने त त्यो गेम हो भन्न सकिन्न, तैपनि खेलेपछि थाहा हुने कुरा हो। तर टिम चाहिँ अब हाम्रो कम्बिनेसन सबै टिम मिल्यो भने जे होस् स्ट्रङ नै छ हाम्रो टिम।
र त्रिभुवन आर्मी क्लब र विदेशी खेलाडीसँग अब तपाईँहरू अब खेल्नुपर्ने हुन्छ, फेस गर्नुपर्ने हुन्छ, त्यो कुरालाई कसरी लिनु भएको छ धन सर?
विदेशी खेलाडीसँग हामीले खेल्नु पाउने त एउटा अपर्च्युनिटी हो, किनभने अब उहाँहरू अब अलिकति धेरै म्याच खेलेको हामीभन्दा हाई लेभलको प्लेयरहरू हुनुहुन्छ। त्योसँग अब उहाँहरूसँग हामीले खेल्न पाउनु भनेको त एकदम अपर्च्युनिटी हो, ठुलो अपर्च्युनिटी। अब यो एनबिए लिग प्रत्येक वर्षमा चाहिँ अब दुई तिन टिमले चाहिँ अझ धेरै टिमले चाहिँ अब विदेशी प्लेयर ल्याइदिनु भयो भने हामीले धेरै एक्सपिरियन्स पाइन्छ कि विदेशी गेम जित्नु मात्रै ठुलो कुरा होइन, हारले पनि धेरै कुरा सिकाउँछ।
एकदम
आफूभन्दा हाई लेभलको प्लेयरहरूसँग खेल्न पाउनु नै ठुलो कुरा हो। धेरै कुरा म्याचहरू एक्सपिरियन्सहरू अनुभव गर्नु नै ठुलो कुरा हो। र जहाँसम्म लाग्छ अब विदेशी प्लेयरहरूसँग पनि जे होस् टफ फाइट गर्नेछौँ हाम्रो टिमले।
पक्कै पनि धन बहादुर भट्टको एउटा कन्फिडेन्स लेभल त्यो विदेशी खेलसँग पनि पक्कै पनि हुनेछ।
हजुर, एकदम हुनेछ। र दर्शकहरूले नि एकदम चाहिँ त्रिभुवन आर्मी क्लबलाई चाहिँ धेरै धेरै सपोर्ट गरिदिनु भएको छ। यसमा नि आम दर्शकहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गरिदिनु होला र प्रत्यक्ष यहीँ त्रिपुरेश्वर रङ्गशालामा अब गेम भइरहेछ, भ्याउनुहुन्छ भने हेर्न आइदिनु र लाइभहरूबाट पनि सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु सम्पूर्ण दर्शक महानुभावहरूलाई।
Thank you so much. र अझै लिगहरूको खेलहरू बाँकी छन् र आम त्रिभुवन आर्मी क्लबका समर्थकहरूले र अन्य खेलप्रेमी भलिबल खेलप्रेमीहरूले साथ सपोर्ट गरिदिनु भने हाम्रो पनि अनुरोध गर्छौँ। समय दिनु सर, धेरै धन्यवाद।
हस्, धन्यवाद। नमस्ते सुर्खेतलाई र तपाईँले दुवैजनालाई पनि धन्यवाद धेरै धेरै।
हस्, thank you so much sir.